News Nepal television prime न्युजका साथमा
NLG insurance company limited, सबैको सुरक्षा एनएलजी को इच्छा।
Harisiddhi Family Resort, Harisiddhi Lalitpur, a feel with heavenly pleasure.
Hotel Sara Pokhara, luxurious hospitality.
World Link Communication Private Limited, one world, one link, World Link.
United Foam and Mattresses Industries Private Limited, Sitapaila, Kathmandu, 9801167733, 014039505.
Himalayan White House International College, make your decision worth it.
Dish Home Fibernet.
राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक, राष्ट्रिय वाणिज्य bank.
Prakash Punj, the ultimate light centre, Pokhara, Sabhagriha Chowk, phone number 061 522 074।
Kaski Modernize Academy, Pokhara 14.
राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म सन्तोष पोखरेल। सुरुमा हेडलाइन्स न्युज। मिटर ब्याज पीडितलाई न्याय दिन कानुन बनाएरै छाड्ने गृहमन्त्री श्रेष्ठको प्रतिबद्धता। ललिता निवास प्रकरणमा कुनै चलखेल नहुने उल्लेख। सभापति देउवाको कार्यशैलीका विषयमा महामन्त्री थापा निरन्तर आलोचना गर्दै सांसदको आवश्यक संख्या पुगेको दिन दलको नेता परिवर्तन हुने जिकिर। खहरेबाट बिजुली निकाल्न नसकिने भन्दै नयाँ पार्टीहरूप्रति काङ्ग्रेस नेताहरूको कटाक्ष। 2084मा रासोपाको एकल सरकार बन्ने सभापति लामिछानेको दाबी। कोशी प्रदेश सरकार असंवैधानिक रूपमा गठन भएको भन्दै तत्काल भङ्ग गर्न एमालेको माग। सत्ता गठबन्धनले संविधानको उल्लङ्घन गरेको आरोप। नेपालबाट पहिलो पटक पशु आहार हाइलेज चीन निर्यात। प्रत्येक वर्ष 10 लाख टन हाइलेज उत्पादन गर्ने लक्ष्य। दक्षिण कोरियामा भारी वर्षाका कारण जनजीवन प्रभावित। बाढी र पहिरोमा परी 22 जनाको मृत्यु, 14 जना बेपत्ता। र एनबिए राष्ट्रिय भलिबल लिगको उपाधि महिलातर्फ पुलिस र पुरुषतर्फ हेल्प नेपाललाई। अब न्युज विस्तारमा सुरु गरौँ मिटर ब्याजी विधेयक सम्बन्धी प्रसङ्गबाट। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले संसदमा रहेको मिटर ब्याजी विरुद्धको विधेयक नै अघि बढाइने बताउनु भएको छ। प्रेस सेन्टर नेपाल चितवनले शनिबार आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उहाँले संसदमा रहेको विधेयकलाई नै अघि बढाउने प्रक्रियामा छलफल भइरहेको बताउनुभयो। संसद अवरोधका कारण विधेयक पारित हुन नसकेको भन्दै उहाँले पीडितलाई न्याय दिएरै छाड्ने उद्घोष गर्नुभयो।
आएको अवधि 3 महिनाको लागि थियो, त्यसलाई हामीले फेरि 3 महिना थपिसकेका छौँ। त्यस्तै प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा जो सहजीकरण समिति छ, त्यो सहजीकरण समितिले पनि काम गरिराखेको छ। त्यसकारणले गर्दाखेरि मिटर ब्याजी पीडितहरूको उजुरी नलिने वा प्रारम्भिक छानबिनपछि मिलापत्र पीडितहरूको पक्षमा न्याय हुने गरी मिलापत्र गर्ने कुरा कुनै प्रक्रिया रोकिएको छैन, रोकिँदैन।
फरक प्रसङ्गमा गृहमन्त्री श्रेष्ठले ललिता निवास प्रकरणमा मुछिएकाहरूलाई कारवाही गरेरै छाड्ने प्रतिबद्धता समेत जनाउनुभयो। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले काङ्ग्रेस समावेशी, समानुपातिक, आदिवासी जनजाति सबैको पार्टी भएको दावी गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सबै आदिवासी जनजातिहरू सहभागिता समर्थनमा मात्रै नभई पार्टीप्रति प्रतिबद्ध हुन जरुरी रहेको पनि उल्लेख गर्नुभयो।
यो आदिवासी जनजाति सबैको पार्टी हो।
त्यसकारण तर हाम्रो पार्टीमा बढी से बढी जनजाति आदिवासीहरूको सहभागिता मात्रै होइन, समर्थन मात्रै होइन, पूर्ण रूपले जनता नै आदिवासी जनजातिका जनता नै पूर्ण रूपमा पार्टीप्रति प्रतिबद्ध राख्नका लागि यो भेलाले अवश्य नै सहयोग गर्नेछ।
सभापति देउवाले सबैलाई सँगै र साथमा लिएर हिँड्न काङ्ग्रेस तयार रहेको पनि बताउनुभयो। सभापति देउवाले यसो भनिरहँदा नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले काङ्ग्रेस संसदीय दलको नेता परिवर्तनमा आफ्नो प्रयास निरन्तर रहने बताउनु भएको छ। विराटनगर विमानस्थलमा शनिबार सञ्चारकर्मीसँग कुरा गर्दै महामन्त्री थापाले पार्टीका साथीहरूको साथ र सङ्ख्या पुगेको अवस्थामा संसदीय दलको नेता परिवर्तनका लागि सार्थक प्रयास हुने स्पष्ट पार्नुभयो। उहाँले पार्टीको विधानले संसदीय दलको नेता परिवर्तन गर्न स्थान दिएको र पार्टीभित्र पटक पटक प्रयोग हुनका साथै नेता परिवर्तन भएको उदाहरण रहेको विचार व्यक्त गर्नुभयो। देशको आवश्यकता अनुसार आजका दिनमा आफू दलको नेता भएमा पार्टीलाई राम्रोसँग सञ्चालन गर्ने महामन्त्री थापाको भनाइ थियो। कोशी सरकार निर्माणका सम्बन्धमा सर्वोच्च अदालतको आदेशलाई पार्टीले स्वीकार गर्ने समेत उहाँले बताउनुभयो।
नेपाली कङ्ग्रेसको संसदीय दलको नेता म यो बेलामा चाहिँ आजको दिनमा देशको आवश्यकताको आधारमा म नेपाली कङ्ग्रेसको संसदीय दललाई राम्रोसँग हाँक्न सक्छु र सबैभन्दा राम्रोसँग हाँक्न सक्छु भन्ने ठान्दछु। त्यस कारणले गर्दाखेरि मैले त्यसका निम्ति प्रयास गर्ने कुरा स्वाभाविक हो, तर फेरि मैले गर्ने प्रयासमा साथीहरूको सङ्ख्याले मलाई त्यो प्रयासलाई सार्थकता दिन्छ भन्ने जतिखेर मलाई महसुस हुन्छ त्यो बेलामा स्वाभाविक रूपमा त्यसका निम्ति प्रयास त हुन्छ।
केन्द्रीय समितिको बैठक नबसेका कारण कोशी सरकार गठनका सम्बन्धमा खुल्ला छलफल गर्न नसकिएको उल्लेख गर्दै उहाँले यसबाट राष्ट्रिय राजनीतिका थुप्रै विषय प्रभावित पारेको पनि बताउनुभयो। यसैबीच नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले खहरेबाट बिजुली निकाल्न नसकिने भन्दै नयाँ पार्टीहरूप्रति कटाक्ष गर्नुभएको छ। पुराना पार्टीका दिनहरू गए भन्दै आएका नयाँ पार्टीहरूले धरती, देश, धर्मशास्त्र, संस्कृतिहरू सबै पुराना हुन् भनेर बिर्सन नहुने बताउनुभयो। उहाँले पुराना नाता सम्बन्धलाई तोडी राखेर नयाँको नाममा खहरेबाट बिजुली निकाल्न र निरन्तर बगिरहेका नदीहरूबाट नै देशले विद्युत उत्पादन गर्न सक्छ भन्ने कुरा नबिर्सन नयाँ राजनीतिक दलहरूसँग आग्रह गर्नुभयो। महामन्त्री शर्माले काङ्ग्रेस अझै बलियो, परिपक्व, संयमित र एकताबद्ध बन्नुपर्ने बेला आएको भन्दै साउन 2 गते बस्ने केन्द्रीय समिति बैठकले नीति अधिवेशनको मिति घोषणा गर्ने पनि बताउनुभयो।
मिसन 84 भनेर 84मा काङ्ग्रेसले जित्ने कि नयाँ दलले जित्ने कि एमाले जित्ने कि माओवादीले जित्ने थन्क्याएर राखिदिउँ। मिसन 84 नै मिसन 94को कुरा गरौँ न। यो देशको भविष्य अबको 15 वर्षमा के बनाउन सक्छौँ, कहाँ पुर्याउँछौँ हामी भन्ने कुराको चिन्ता गरौँ। काङ्ग्रेसको, एमालेको, माओवादीको चिन्ता पछि गर्दा पनि हुन्छ, तर अहिले चुनाव भइसक्यो, सरकार बनिसक्यो, स्थानीय तहमा सरकार छन्, प्रदेशमा सरकार छन्, केन्द्रमा सरकार छन्। जसले जित्यो होला, हामी कोही जित्यौँ होला, कोही हार्यौँ होला, तर जनताका प्रतिनिधि सबै छन्, जुन दलका भए पनि, जुन आस्थाका भए पनि, जुन रङका भए पनि, जुन रूपका भए पनि, जुन वर्गका भए पनि। अब 4 वर्ष देशलाई बनाउने चिन्ता गरौँ।
फरक प्रसङ्गमा महामन्त्री शर्माले सबै खालका चुनौतीलाई चिरेर मिटर ब्याजको विधेयक संसदमा ल्याउनुपर्ने समेत बताउनुभयो। यसैबीच अर्थमन्त्री एवं नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले पुराना पार्टीहरूले केही गरेनन् भनेर नयाँ आएका पार्टीहरू टिक्न नसक्ने टिप्पणी गर्नुभएको छ। शनिबार काठमाडौँमा भएको एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले दुःखमा सुखमा दशौं वर्ष जेल, प्रवासन, पुलिसको लाठी डन्डा सहेर पुराना पार्टीहरू निर्माण भएको भन्दै यस्तै समस्या नयाँ प्रवृत्तिहरूले भोग्नु पर्यो भने कति टिक्छन् हेरौँला भन्दै प्रश्न समेत गर्नुभयो।
नयाँ नयाँ प्रवृत्तिहरू यिनीहरूले गर्दैनन्, अब हामी गर्छौँ भनेर आएको छ, टिक्दैनन्। हामी दुःखमा सुखमा दशौं वर्ष जेल, प्रवासन, पुलिसको लाठी डन्डा सहेर झरीमा पनि, बादलमा पनि, अप्ठ्यारोमा पनि, सप्ठ्यारोमा पनि त्यसरी विकसित भएको पार्टी हो नेपाली काङ्ग्रेस। यस्तै यस्तै समस्या यी नयाँ जुन प्रवृत्तिहरू देखिया छन् पार्टी, उनीहरूले भोग्नु पर्यो भने कति टिक्छन् यिनीहरू।
अर्थमन्त्री महतले पार्टीका महामन्त्रीहरूप्रति लक्षित गर्दै पार्टी र पार्टीका नेताको आलोचना गर्न पार्टीको केन्द्रीय समितिमा गर्न चुनौती दिनुभयो।
उहाँले पार्टीप्रतिको आलोचनाका कारण जनताहरू के हो काङ्ग्रेस भनेको भन्ने स्थितिमा पुगिसकेको समेत बताउनुभयो।
हरेक तहमा बसेका नेता एकअर्कालाई आलोचना गर्न धेरै समय खर्च गर्छ। पार्टी नेतृत्वलाई नै खसाल्न हामी धेरै समय खर्च गर्छौँ। हामीले पार्टीकै नेतृत्वलाई नै आलोचना गर्न धेरै समय खेर फाल्यौँ भने त्यो त अहिले त सामाजिक सञ्जालको जमाना छ, हरेक घर घरमा पुग्छ, हरेकको स्मार्टफोन छ, हात हातमा पुग्छ। यिनीहरू त आफै गाली गरेर बसिराखेका छन्, यिनीहरू पक्षमा किन लाग्ने?
मन्त्री महतले पार्टीका नेताहरूको आलोचना सामाजिक सञ्जालमा नगर्न पनि आग्रह गर्नुभयो। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 2084मा एकल सरकार बनाउने गरी मिसन सुरु भइसकेकाले यसलाई कुनै पनि दलले रोक्न नसक्ने दावी गर्नुभएको छ। शनिबार काठमाडौँको बुढानीलकण्ठ नगरपालिकामा आयोजित रासोपाको नगर भेला सभापति लामिछानेले मिसन 84 अनुसार अहिलेदेखि नै बहुमत ल्याउने गरी खटिन कार्यकर्तालाई निर्देशन दिनुभएको हो। लामिछानेले हरेक कालखण्डमा भएका भ्रष्टाचारका मुद्दा सक्न सरकार तयार भए रासोपाले साथ दिने पनि स्पष्ट पार्नुभयो।
देशमा भ्रष्टाचारी सबैलाई सक्ने र हरेक कालखण्डमा भएका विभिन्न मुद्दाहरूलाई समाप्त गर्ने जुन हामीले भनेका छौँ त्यो काम सरकारले गरेको छ भने हामीले साथ दिन्छौँ भनेका छौँ। यहाँहरूले याद गर्नुभएको होला, नेपालको संसदमा, नेपालको नागरिक समाजमा, नेपालका दिनानुदिन पत्र पत्रिका र सञ्चार माध्यममा भ्रष्टाचार विरोधी यति धेरै कुरा र यति धेरै विषय उठेको इतिहासमा पहिलो पटक हो। किनकि अब रासोपा पनि आइसकेको छ, यसले प्रत्येक दिन भ्रष्टाचार विरोधी कुरा गरिरहेको छ।
त्यस्तै उहाँले पार्टी पंक्तिलाई संयमित, शिष्ट र अनुशासित बन्न आह्वान गर्दै रासोपाले निर्वाचनका बेला जनतासँग गरेको बाचा नभुलेको पनि बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेकअघि हेडलाइन्स न्युज। मिटर ब्याज पीडितलाई न्याय दिन कानुन बनाएरै छाड्ने गृहमन्त्री श्रेष्ठको प्रतिबद्धता, ललिता निवास प्रकरणमा कुनै चलखेल नहुने उल्लेख। सभापति देउबाको कार्यशैलीका विषयमा महामन्त्री थापा निरन्तर आलोचना गर्दै सांसदको आवश्यक संख्या पुगेको दिन दलको नेता परिवर्तन हुने जिकिर। खहरेबाट बिजुली निकाल्न नसकिने भन्दै नयाँ पार्टीहरूप्रति काङ्ग्रेस नेताहरूको कटाक्ष। 2084मा रासोपाको एकल सरकार बन्ने सभापति लामिछानेको दावी। कोशी प्रदेश सरकार असंवैधानिक रूपमा गठन भएको भन्दै तत्काल भङ्ग गर्न एमालेको माग, सत्ता गठबन्धनले संविधानको उल्लङ्घन गरेको आरोप। नेपालबाट पहिलो पटक पशु आहार हाइलेज चीन निर्यात, प्रत्येक वर्ष 10 लाख टन हाइलेज उत्पादन गर्ने लक्ष्य। दक्षिण कोरियामा भारी वर्षाका कारण जनजीवन प्रभावित, बाढी र पहिरोमा परी 22 जनाको मृत्यु, 14 जना बेपत्ता। र एनबिए राष्ट्रिय भलिबल लिगको उपाधि महिलातर्फ पुलिस र पुरुषतर्फ हेल्प नेपाललाई। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। नेकपा एमाले कोशी प्रदेश सरकार असंवैधानिक रूपमा गठन भएको भन्दै तत्काल भङ्ग गर्न माग गरेको छ। शनिबार बसेको केन्द्रीय सचिवालय बैठकले सत्ता गठबन्धन संविधानको उल्लङ्घन, संवैधानिक संस्थाहरूमा हस्तक्षेप गर्दै लोकतन्त्रलाई जगैदेखि खलबल्याउने काममा उद्धत रहेको निष्कर्ष निकालेको छ। साथै नयाँ सरकार गठनको संविधान सम्मत प्रक्रिया सुरु गर्न पनि एमाले आग्रह गरेको छ।
तिनीहरूलाई विवादित र निष्प्रभावी बनाउने र लोकतन्त्रलाई जगैदेखि खलबलाउने काममा उद्यत छ। कोशी प्रदेश सभामा सत्ता गठबन्धनबाट गरिएको संविधान विरोधी क्रियाकलाप यस श्रृङ्खलाको पछिल्लो कडीको रूपमा रहेको छ। नेपालको संविधानले सभामुख पदलाई निष्पक्ष र तटस्थ भूमिकामा रहेर व्यवस्थापिकाको नेतृत्व गर्ने संवैधानिक भूमिका तय गरेको छ।
बैठकले केही नेताहरूको पार्टीमा जिम्मेवारी हेरफेर गरिएको पनि एमाले जनाएको छ। त्यस्तै एमालेका अध्यक्ष केपी शर्मा ओली साउन 2 देखि 6 गतेसम्म कम्बोडियाको भ्रमणमा जानुहुने भएको छ। अध्यक्ष ओलीले आफ्नो कम्बोडिया भ्रमणबारे सचिवालय बैठकमा जानकारी गराउनु भएको थियो। ओलीले त्यहाँको निर्वाचनको पर्यवेक्षण गर्नुका साथै राजनीतिक भेटवार्ता पनि गर्ने कार्यक्रम रहेको छ। यसैबीच नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले आफ्नो पार्टी विपक्षमा रहे पनि सदैव जनताको हितमा केन्द्रित रहेको बताउनु भएको छ। शनिबार जननेता मदन भण्डारीको 72औं जन्म जयन्तीका अवसरमा एमाले काठमाडौँ महानगर कमिटीले कालीमाटीमा आयोजना गरेको वृक्षारोपण कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो।
कमिटीको तर्फबाट महानगर अन्तर्गतका विभिन्न वडाहरूमा, विभिन्न टोलहरूमा यस किसिमका कार्यक्रमहरू भएका छन्। त्यही कार्यक्रमको सिलसिलामा यो काठमाडौँ महानगरपालिका वडा नम्बर 13 यो टङ्केश्वरी भन्ने यो ठाउँमा पनि वृक्षारोपण गर्ने र उहाँको जन्मजयन्ती मनाउने काम गरेको हो। यहाँ विभिन्न ठाउँमा रोपिएको छन्। यहाँ अब साथीहरूले तयारी गर्नुभएको छ। यो खाली ठाउँमा पुरा गर्ने हिसाबले यो कुनै पनि खाली ठाउँ बाँकी रहँदैन यहाँको, ती सबै ठाउँमा रोपिन्छ।
काठमाडौँ उपत्यकालाई सौन्दर्यकरण र सुविधाको सहर बनाउने अभियान अन्तर्गत वृक्षारोपण सञ्चालन गरिएको आयोजकले जनाएको छ। सहरी विकास मन्त्री एवं नेपाली काङ्ग्रेसकी नेत्री सीता गुरुङले देशको तस्बिर बोलेर नभई काम गरेर देखिनुपर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले देशको चित्र बोलेर नभई सबैले यहाँ छु भन्ने हिसाबले देखिनु आजको आवश्यकता भएको बताउनुभयो। गुरुङले काङ्ग्रेसमा सबै जात जातिको प्रतिनिधित्वलाई सुनिश्चित गरिएको समेत उल्लेख गर्नुभयो। उहाँले काङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले धेरै नबोलेर तर व्यावहारिक रूपमा विधानमै लेखाएर थुप्रै राम्रा कामलाई अघि बढाएको समेत दावी गर्नुभयो।
काङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीले धेरै नबोलेर तर व्यावहारिक रूपमा विधानमै र संरचनामै लेखाएर थुप्रै राम्रा कामहरूलाई अगाडि बढाउनु भएको छ। जस्तै आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठान, महिला आयोग, दलित आयोग, महिला मन्त्रालय, त्यस्तै गरेर युवाहरूलाई पनि राज्यको मूल प्रवाहमा ल्याउनु पर्छ भनेर युवा तथा खेलकुद मन्त्रालयको हिजो स्थापना गरिएको थियो।
मन्त्री गुरुङले अन्य दलहरूले ठूलो भाषण गरेर आश्वासन बाँडे पनि पार्टीको विधानमा व्यवस्थित संरचना सहभागिताको सुनिश्चितता गर्न नसकेको बताउनुभयो। साउने सोमबारको मेलालाई मध्यनजर गरी भक्तपुरको डोलेश्वर मन्दिरमा तयारी तीव्र पारिएको छ। डोलेश्वर संरक्षण समितिको तर्फबाट साउने मेलालाई लक्षित गरी तयारी अन्तिम चरणमा पुर्याइएको हो। मेलामा आउने पर्यटक र भक्तजनहरूलाई चाँडो दर्शन गर्ने व्यवस्था मिलाउन समितिको तर्फबाट काम अन्तिम चरणमा पुर्याइएको संरक्षण समितिका अध्यक्ष धर्मराज बस्नेतले बताउनुभयो। उहाँले साउने मेलाको पूर्व सन्ध्यामा रहेकाले साउन 1 गते सोमबारको मेलाका लागि सबै तयारी लगभग सकिएको र भक्तजनहरूले डोलेश्वर महादेवको दर्शन गरेर जान सक्ने व्यवस्था मिलाइएको बताउनुभयो। उहाँले डोलेश्वर महादेव केदारनाथको शिर भएकाले पनि पछिल्लो समय भारतीय र विश्वमा रहेका हिन्दू भक्तजनहरू उल्लेख्य आउन थालेको बताउनुभयो।
6 गतेका दिन आएर यो डोलेश्वर महादेव नै केदारनाथको शिरोभाग हो भनेर प्रमाणित भइसकेपछि यहाँ विश्वमा रहेका छरेर रहेका भक्तजनहरूको उल्लेख्य मात्रामा चाहिँ नि यो मन्दिरको दर्शन गर्ने अभिप्रायले आइराख्नु भएको छ। र त्यति मात्र नभइकन यहाँ आउनुभएका भक्तजनहरूले पर्यटकीय हिसाबले पनि घुम्नको लागि पर्यटकको हिसाबले पनि यो मन्दिरलाई चाहिँ नि माया गरेर आइदिनु भएको छ।
अध्यक्ष बस्नेतले मन्दिरमा पछिल्लो समय केही महिना यता मासिक 1.5 लाखसम्म भेटी जम्मा हुने गरेको समेत बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। नेपालबाट पहिलो पटक पशु आहार 80 टन हाइलेज चीन निर्यात गरिएको छ।
उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ, नेपालका लागि चिनिया राजदूत चेनसङ तथा कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदुराम भूषालले संयुक्त रूपमा पशुआहार हाइलेज निर्यातको शुभारम्भ गर्नुभएको हो। कार्यक्रमको शुभारम्भ गर्दै उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले चितवनको भरतपुर 5 प्रेम बस्तीमा उद्योग रहेको नेपाल होराइजन इन्टरनेसनलले उत्पादन गरेको पशु आहार शनिबारदेखि चीन निर्यात सुरु गरिएको हो। सोही कार्यक्रममा बोल्दै उपप्रधानमन्त्री श्रेष्ठले सरकारको सम्पूर्ण ध्यान आर्थिक समृद्धिको कार्यभार पूरा गर्न केन्द्रित रहेको समेत बताउनुभयो।
अहिले जो हाइलाइट एक्सपोर्टको प्रक्रिया नेपालबाट चीनमा सुरुवात भएको छ, त्यो सामान्य जस्तो लागे पनि यो हाम्रो दुई देशको बिचको व्यापारिक सहकार्यका सन्दर्भमा यो हिस्टोरिकल माइलस्टोन बन्न सक्छ। यसले हाम्रो व्यापारलाई अझ गुणात्मक रूपमा नयाँ ठाउँमा पुर्याउन र चीन र नेपालको सन्दर्भमा जुन नेपालको पक्षमा व्यापार घाटा छ, त्यो व्यापार घाटालाई गुणात्मक रूपमा कम गर्ने दिशातिर यसले नयाँ ढोका खोल्ने काम गर्न सक्दछ। यो अहिले प्रारम्भ भएको छ र यसबाहेक नयाँ सम्भावनाहरू के छ, हामीले त्यसको पनि खोजी गर्नुपर्ने।
नेपाल होराइजन इन्टरनेसनल कम्पनीले प्रति वर्ष 10 लाख टन हाइलेज उत्पादन गरी चीन निर्यात गर्ने लक्ष्य राखेको छ। म्याग्दीसँग सिमाना जोडिएको बागलुङको ताराखोला गाउँपालिकाका बासिन्दाका लागि आलु खेती प्रमुख आम्दानीको स्रोत बनेको छ। त्यहाँका स्थानीयले पाहुनालाई आलु खुवाउने मात्र होइन, कोसेली पनि पठाउने गरेका छन्। हेरौँ यो रिपोर्ट।
म्याग्दीसँग सिमाना जोडिएको बागलुङको ताराखोला गाउँपालिकाका बासिन्दाका लागि आलु खेती प्रमुख आम्दानीको स्रोत बनेको छ। म्याग्दीको मालिका र मङ्गला गाउँपालिकाको सिमानामा रहेको ताराखोला गाउँपालिकाको 4 र 5 नम्बर वडाका बासिन्दाले आलु खेतीलाई प्रमुख आम्दानीको माध्यम बनाएका हुन्। समुद्री सतहदेखि करिब 1800 मिटर उचाइमा रहेको ताराखोलाका कृषकलाई बारीमा फलेको आलु भित्र्याउन, भण्डारण गर्न र बजार पठाउने चटारो छ। सडक यातायातको सुविधा भएपछि ताराखोलामा उत्पादन भएको आलु बागलुङ, म्याग्दी, पोखरा र काठमाडौँमा पुग्न थालेको हो। आलु निकासी हुन थालेपछि स्थानीयवासीले खेती विस्तार गरेका छन्। पाहुनालाई आलु खुवाउनेदेखि कोसेली पठाउने गर्छन्। व्यक्तिगत जमिनका साथै ताराखोला बहुउद्देश्यीय सहकारी संस्था मार्फत आलु खेती गरिएको छ।
यो आलु खेती त ताराखोला गाउँपालिकाले योभन्दा अगाडिको वर्षदेखि नै हामीले आलु खेतीको एउटा आलुलाई चाहिँ जोन क्षेत्र बनाएर चाहिँ खेती गरेका थियौँ। त्यसको सन्दर्भमा यो समग्र ताराखोला जोनमा पर्छ, आलु जोनमा पर्छ। त्यो सँगसँगै अहिले चाहिँ यो विशेष त यो आलु अहिले ताराखोला बहुउद्देश्य सहकारी संस्था मार्फत ताराखोला गाउँपालिकाले आफै पनि हुइम लिएर यो कार्यक्रम सञ्चालन गरेर यो आलु उत्पादन गरेको हो।
गत वर्ष 7,12,568 किलो आलु उत्पादन भएको ताराखोला गाउँपालिकाको कृषि शाखाको तथ्याङ्क छ। मौसम अनुकूल र रोग किराको समस्या नभएकाले यो वर्ष उत्पादन बढेको कृषकले बताएका छन्। ताराखोला गाउँपालिकाले आलु खेती विस्तारका लागि जुन कार्यक्रम सञ्चालन, आलु भण्डारण स्थल निर्माण, सहकारी मार्फत सामूहिक आलु खेती गर्न अनुदान र बजारीकरणमा सहयोग गरेको अध्यक्ष धनबहादुर विकले बताउनुभयो।
सहकारी विशुद्ध उत्पादन क्षेत्रमा काम गर्ने हो। वित्तीय कारोबार हामी कम गर्छौँ। यसले चाहिँ जनताको दैनिकी जीवनस्तर उठाउने कुरा र आर्थिक सम्पन्नतातिर लैजाने काम हामी सहकारी।
ताराखोलाको आलु प्रति किलो रु 40 र एक पाथीको रु 200 मा बिक्री हुने गरेको छ।
न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। दक्षिण कोरियामा भारी वर्षाका कारण आएको बाढी र पहिरोमा परी कम्तीमा 22 जनाको मृत्यु हुनका साथै 14 जना बेपत्ता भएका छन्। दक्षिण कोरिया आफ्नो ग्रीष्मकालीन मनसुनको मौसमको चरमोत्कर्षमा छ र विगत 3 दिनदेखि भारी वर्षा भइरहेको छ। वर्षाका कारण व्यापक बाढी र पहिरो निम्त्याएको छ। वर्षाका कारण त्यहाँको एक प्रमुख बाँधको माथिल्लो भागमा पानीको सतह चढेको छ। बाढीका कारण मृत्यु हुने 16 जना र बेपत्ता 9 जनासहित अधिकांश उत्तरी ग्योङसाङ प्रान्तका बासिन्दा रहेका छन्। बेपत्ता भएका मध्ये अधिकांशलाई नदीले बगाएको त्यहाँको गृह मन्त्रालयले जनाएको छ।
भारत र फ्रान्स रणनीतिक क्षेत्रका साथै दिगो विकासमा सहयोग बढाउन सहमत भएका छन्। दुवै देशले अन्तरिक्ष र विज्ञानका क्षेत्रमा पनि संस्थागत स्तरमा सहयोग बढाउन सहमति जनाएका हुन्। फ्रान्सको राष्ट्रिय दिवसका अवसरमा प्रधानमन्त्री नरेन्द्र मोदीको दुई दिने पेरिस भ्रमणका क्रममा दुई देशबीच विभिन्न सम्झौता समेत भएको छ। रणनीतिक सहयोगको क्षेत्रमा इन्डियन आयल कर्पोरेसन लिमिटेड र Total Energy Gas and Power Limited बीच दीर्घकालीन तरल प्राकृतिक ग्यास बिक्री र खरिद सम्झौता स्थापनाको सम्झौता भएको हो। यसैबीच प्रधानमन्त्री मोदी र फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोबीच भएको भेटवार्तामा भारत र फ्रान्सबीचको सम्बन्धलाई थप उचाइमा पुर्याउने सहमति समेत भएको छ। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको, सहकर्मी दीक्षा राईको साथमा।
सातौं प्रधानमन्त्री कप एनबिए भलिबल क्लब लिगको पुरुषतर्फको उपाधि हेल्प नेपाल क्लबले जितेको छ। राष्ट्रिय खेलकुद परिषदको कभर हल त्रिपुरेश्वरमा भएको खेलमा नेपाल पुलिस क्लबलाई 3-1 को सेटमा हराउँदै हेल्प नेपाल च्याम्पियन बनेको हो। पहिलो सेट हेल्प नेपालले जितेकोमा दोस्रो सेट भने फराकिलो अन्तरले गुमायो, तर तेस्रो सेट जित्दै हेल्प नेपाल च्याम्पियन बन्यो। यस्तै महिलातर्फको उपाधि नेपाल पुलिस क्लबले जितेको छ। सशस्त्र प्रहरीको एपीएफ क्लबलाई 3-1 को सेटमा हराउँदै पुलिस च्याम्पियन बनेको हो। Usha Bhandari player of the match घोषित भइन्। लिग चरणमा पुलिसले सबै खेल जितेर फाइनल पुगेको थियो। पुरुषतर्फको उपाधि विजेता हेल्प नेपाल र महिलातर्फ नेपाल पुलिस क्लबले 6 लाख रुपैयाँ पुरस्कार प्राप्त गरेका छन्। पुरुषतर्फको उपविजेता पुलिस क्लब र महिलातर्फको उपविजेता एपीएफले समान 3-3 लाख रुपैयाँका पुरस्कार प्राप्त गरेका छन्। दाङमा हाल साइकल रेसको क्रेज बढेको छ। साइकल रेसका विभिन्न खेलहरू स्थापित गराउने अभियानमा लागेका छन् दाङका बासिन्दाहरू। साइकल रेस स्वास्थ्यलाई फाइदा हुन्छ भने वातावरणीय हिसाबले पनि उत्तम मानिन्छ। त्यसैले पछिल्लो समय साइकल चढ्नेको संख्या बढिरहेको छ। एक रिपोर्ट।
दाङमा साइकल रेसको क्रेज बढेको छ। कुनै समय एकल रूपमा साइकल रेस गर्नेहरू अहिले सामूहिक रूपमा साइकल रेस गर्ने गरेका छन्। तुलसीपुर साइकल क्लब गठन गरेर सक्रिय रूपमा साइकल रेसमा लागेका हुन्। सोही क्लबमा हाल तुलसीपुरका 45 जना युवाहरू सहभागी छन्। दाङमा साइकल रेसका विभिन्न खेलहरू स्थापित गर्नुका साथै जलवायु परिवर्तन अनुकूलन गराउने अभियानमा लागेका छन्। प्रत्येक वर्ष उनीहरूले टाढाको यात्रा गर्ने गरेका छन्। यस वर्ष शनिबार तुलसीपुर हुँदै शान्तिनगरको खैरेनी जुम्लीकुला हुँदै पुनः तुलसीपुर आएको कोषाध्यक्ष विमल पौडेलले बताउनुभयो।
हाम्रो पालो आएको छ र वर्षमा एकपटक हुने यो कार्यक्रम हामीले भव्य रूपमा मनाउने योजना बनाएका छौँ। साइकलिङ गर्दाखेरि हुने स्वास्थ्यका फाइदाहरूदेखि लिएर वातावरणका फाइदा कुराहरू हामी सबैलाई सर्वविदितै छ। त्यसैले साइकल चलाउन अझै उत्प्रेरणा मिलोस्, हामीभन्दा पछिल्लो जेनेरेसनलाई साइकलप्रतिको क्रेज अझ बढोस् भन्ने हिसाबले पनि हामीले यो कार्यक्रम आयोजना गरेका हौँ।
साइकल रेसबाटै दाङका सबै पर्यटकीय गन्तव्यमा समेत पुग्ने गरेका छन्। साइकल रेस अन्तर्गत विभिन्न खेलहरूलाई सरकारले मान्यता पनि दिएको छ, तर ती खेलहरू दाङमा स्थापित हुन सकिरहेको अवस्था छैन। त्यसैले यी विभिन्न खेलहरूलाई दाङमा स्थापित गर्ने कुरामा यसले भूमिका खेल्ने तुलसीपुर उपमहानगरपालिकाका उपप्रमुख स्यानी चौधरीले बताउनुभयो।
किनकि साइकल राइडिङ गर्दै गर्दा सबै चिज इन्टिग्रेटेड गर्नुपर्ने हुन्छ। एउटा त बाटोको कुरा भयो, एउटा मान्छेको हेल्थ फिटनेसहरूका कुराहरू भए, एउटा हाम्रो लाइफस्टाइल कस्तो छ, हामी कुन किसिमका हामीले जीवनशैली बाँचिराखेको छौँ, त्यो कुरालाई पनि एकीकरण गर्छ। तिलगङ्गामा धेरैजसो मान्छेहरूको कुनै समस्या छैन, न बाटोको समस्या छ, न आर्थिक समस्या छ, न भौतिक समस्या छ, र खालि मान्छेहरूको मोटोपन समस्या छ। हेर्नुहोस्, यति धेरै मोटोपन छ कि त्यहाँ अलि ओभर इटिङ, ओभर फेसिलिटीले गर्दा पनि मान्छेहरू हाम्रो उमेरका, हाम्रै एजका मान्छेहरू पनि हिँडडुल गर्नै नसक्ने, यहाँदेखि 500 मिटर पनि हिँड्न नसक्ने खालको मान्छेहरू हुनुहुन्छ। हेर्नुहोस्।
साइकल रेस स्वास्थ्यलाई पनि फाइदा हुन्छ भने वातावरणीय हिसाबले पनि उत्तम मानिन्छ। त्यसैले पछिल्लो समय साइकल चढ्नेको संख्या बढिरहेको छ।
लियोनल मेसीलाई उछिन्दै क्रिस्टियानो रोनाल्डो विश्वकै सबैभन्दा धेरै आम्दानी गर्ने खेलाडी बनेका छन्।
यो सँगै उनले नयाँ विश्व कीर्तिमान बनाउन पनि सफल भएका छन्। फोर्ब्सको सर्वाधिक कमाई गर्ने खेलाडीको सूचीमा रोनाल्डो शीर्ष स्थानमा पुगेको सन् 2017 पछि यो पहिलो अवसर हो। सन् 2023मा खेलाडीको सर्वाधिक कमाईका लागि उनले गिनेस वर्ल्ड रेकर्ड पनि हासिल गरेका छन्। साउदी क्लब अल नासर पुगेका रोनाल्डोले 13.6 करोड डलर आम्दानी गरेका छन्। रोनाल्डोले मैदान र मैदान बाहिर गरेर यो रकम कमाएका हुन्। सन् 2022मा मेसीले 13 करोड पाउन्ड कमाउँदै विश्वको सबैभन्दा धेरै आम्दानी गर्ने खेलाडी बनेका थिए। उनी त्यतिबेला पेरिस सेन्ट जर्मेन PSGमा आबद्ध थिए। भारतीय क्रिकेट कन्ट्रोल बोर्डले 19औं एसियाली खेलकुदका लागि क्रिकेट टोलीको घोषणा गरेको छ। ऋतुराज गायकवाडको कप्तानीमा 20 टोली घोषणा गरेको हो। सेप्टेम्बर 28 देखि अक्टोबर 8 सम्म चल्ने एसियाली खेलकुदमा T20 फर्म्याटका क्रिकेट खेलहरू हुनेछन्। अक्टोबर 5बाट सुरु हुने एक दिवसीय विश्वकपका कारण यस प्रतियोगिताका लागि युवा खेलाडी छनौट गरिएको हो। 16औं एसियाली खेलकुदमा क्रिकेटलाई औपचारिक रूपमा समावेश गरिएको थियो। यी खेलहरू 12 देखि 27 नोभेम्बर 2010 सम्म चीनको ग्याङझाउ सहरमा आयोजित भएका थिए। त्यसपछि भारत, पाकिस्तान, बङ्गलादेश र श्रीलङ्का गरी 4 एसियाली टोली सहभागी थिए।
स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। मिटर ब्याज पीडितलाई न्याय दिन कानुन बनाएरै छाड्ने गृहमन्त्री श्रेष्ठको प्रतिबद्धता, ललिता निवास प्रकरणमा कुनै चलखेल नहुने उल्लेख। सभापति देउबाको कार्यशैलीका विषयमा महामन्त्री थापा निरन्तर आलोचना गर्दै सांसदको आवश्यक संख्या पुगेका दिन दलको नेता परिवर्तन हुने जिकिर। खहरेबाट बिजुली निकाल्न नसकिने भन्दै नयाँ पार्टीहरूप्रति काङ्ग्रेस नेताहरूको कटाक्ष। 2084मा रासोपाको एकल सरकार बन्ने सभापति लामिछानेको दाबी। कोशी प्रदेश सरकार असंवैधानिक रूपमा गठन भएको भन्दै तत्काल भङ्ग गर्न एमालेको माग। सत्ता गठबन्धनले संविधानको उल्लङ्घन गरेको आरोप। नेपालबाट पहिलो पटक पशु आहार हाइलेज चीन निर्यात, प्रत्येक वर्ष 10 लाख टन हाइलेज उत्पादन गर्ने लक्ष्य। दक्षिण कोरियामा भारी वर्षाका कारण जनजीवन प्रभावित, बाढी र पहिरोमा परी 22 जनाको मृत्यु, 14 जना बेपत्ता। र एनबिए राष्ट्रिय भलिबल लिगको उपाधि महिलातर्फ पुलिस र पुरुषतर्फ हेल्प नेपाललाई। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।